टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी गोल्चे संसार टेलिभिजनको विशेष कार्यक्रममा छौँ। आज क्यान्सर पीडित सबिना लामा बचाउ अभियान कार्यक्रमको बारेमा हामी आज केही बोल्न खोजिरहेका छौँ र हामी त्यसैबारे तपाईँमा आज प्रस्तुत गर्न खोजिरहेका छौँ। क्यान्सर पीडित सबिना लामा बचाउ अभियानको बारेमा सहयोगार्थ सांस्कृतिक कार्यक्रम पनि हुँदैछ। उहाँको सहयोगका लागि धेरै अपिलहरू आइरहेको छ। एकदमै उहाँलाई बचाउनका निमित्त, क्यान्सर पीडित सबिना लामा बचाउनका निमित्त सहयोगार्थ सांस्कृतिक कार्यक्रम हुँदैछ। सोही विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न खोजिरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ सोही कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ रोज लामा र क्यान्सर पीडित सबिना लामाको श्रीमान हुनुहुन्छ, हस्ब्यान्ड हुनुहुन्छ, हावा लामा हुनुहुन्छ। दुवैजनासँग हामीले आज उहाँहरूको बारेमा केही कुराकानी बुझ्न खोजिरहेका छौँ। कसरी के गर्दै हुनुहुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ, कसरी चाहिँ मिलाउँदै हुनुहुन्छ, सोही विषयमा कुराकानी गर्छौँ। हामी सबैभन्दा पहिला कुराकानी गर्छौँ यस क्यान्सर पीडित सबिना लामा बचाउ अभियान सहयोगार्थ सांस्कृतिक कार्यक्रमको कार्यक्रम संयोजक हुनुहुन्छ रोज लामा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। रोजजी, तपाईँले यो कार्यक्रम सहयोगार्थ सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ, यो कहिले कहाँ कसरी हुँदैछ?
नमस्ते सबैजनालाई। सर्वप्रथम म कार्यक्रम संयोजक रोज लामा। यो कार्यक्रम चाहिँ भक्तपुर शुभकामना पार्टी प्यालेस सुरुबेनामा हुँदैछ जेठ 26 गते।
जेठ 26 गते हुँदैछ। यो सांस्कृतिक कार्यक्रम भक्तपुरमा हुँदैछ। तपाईँ दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु। अहिलेसम्म यो सहयोगार्थ स्वरूप के कति सङ्कलन गर्नुभएको छ?
अहिलेसम्म हामीले प्रचार प्रसारको हिसाबले गर्नुपर्दा सोसल मिडिया व्यापक रूपमा सोसल मिडियामा प्रचार प्रसार गरिरहेको छौँ होइन। देश विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूबाट पनि यो नेपालभित्रै रहनुभएको दाजुभाइहरूले पनि हामीले खबर गरिसकेको छौँ। उहाँहरूबाट सहयोग पनि प्राप्त भइसकेको छ। उहाँहरूबाट सहयोग लगभग म्याक्सिमम् 2 लाख जति पुगेको छ अहिलेसम्म। हाम्रो टार्गेट चाहिँ तपाईँको 5-7 लाख खर्च लाग्छ, त्यति उठाउने योजना छ।
हाम्रो यो सांस्कृतिक कार्यक्रमले के कति सहयोग उठ्ला, के के अपेक्षा गर्नुभएको छ?
यो कार्यक्रम नै सहयोगार्थ कार्यक्रम हो। त्यही कारण यसमा चाहिँ हामीले जति रकम उठाउनु पर्ने यो सांस्कृतिक कार्यक्रमबाट नै उठाउने योजना छौँ। त्यसैले हामीलाई पुरा आशा छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले, सहयोगी मनहरूले हाम्रो यस क्यान्सर पीडित सबिना लामालाई उपचारको लागि, बचाउनको लागि केही सहयोग गर्नुहुन्छ भन्ने भित्री मनदेखि नै आशा गरिरहेको छु।
पक्कै पनि भक्तपुर शुभकामना पार्टी प्यालेसमा यही जेठ 26 गते सांस्कृतिक सहयोगार्थ कार्यक्रम हुँदैछ। तपाईँ पनि कोही पाएक पर्ने साथीहरू हुनुहुन्छ, आसपासमा हुनुहुन्छ, काठमाडौँ नजिकै हुनुहुन्छ, कृपया आइदिनु होला, सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले पनि कसैको ज्यान बच्न सक्छ। हामी हावा लामासँग पनि कुराकानी गर्छौँ। हावा लामासँग हामी कुराकानी गर्छौँ। उहाँको श्रीमती हुनुहुन्छ। हावा लामाजी, तपाईँको बारेमा भनिदिनुहोस्, तपाईँ र तपाईँको श्रीमतीको बारेमा।
नमस्ते, म चाहिँ हावा लामा, अब सबिना क्यान्सर पीडित सबिना मोक्तान लामाको चाहिँ श्रीमान। हामी बिहे भएको चाहिँ 2 वर्ष भयो होइन, विगत 2 वर्ष भयो। अब यो रोगले च्यापेको चाहिँ त्यस्तै 1 वर्ष जति भयो। अनि अहिले चाहिँ त्यही थपथली हस्पिटलमा उपचार हुँदैछ।
थापाथली अब हस्पिटलमा चाहिँ उपचार भइरहेको छ। दैनिक के कति खर्च भइरहेको छ अहिले?
दैनिक त्यस्तै 5 देखि 7 हजारसम्म दैनिकको त्यो औषधिहरू दिइराख्नु पर्नेछ।
अहिलेसम्म के कति खर्च भएको छ?
अहिलेसम्ममा त मैले 2वटा हस्पिटल, पहिला यहीँ बौद्धको मेडिकल कलेजमा थियो, मेडिकल कलेजबाट मैले उता थपथली लाँदा अहिलेसम्ममा मिनिमम 5-7 लाख सकिसक्यो।
5 लाखभन्दा बढी नै सकिसकेको कुराकानी गर्नुभएको छ। अनि डाक्टरले के भन्नुभएको छ, उपचार के सम्भव के छ, कहिलेसम्ममा यो उपचार भइसक्नुपर्ने के भन्नुभएको छ?
उपचार यही बदौसम्म छ होइन। यो उसलाई रोग भएको नि लगभग 1 वर्ष भयो। उसलाई रोग भएको अस्ति न दसैँ ए भनौँ न दसैँ भनेपछि अब लगभग 1 वर्षै हुन्छ। 1 वर्षसम्म चाहिँ मैले उता मेडिकल कलेजमा उपचार गरिरहेको थियो। अब त्यहाँ मैले पत्तै भएन। त्यसपछि मैले उता थपथलीमा यो यस्तो रोग भएको रहेछ भनेर मैले त्यहाँ गएर चाहिँ मैले थाहा भयो। अनि डक्टरले भन्छ अब औषधि, अब अपरेसन चाहिँ अब औषधिले हुन्छ भने अपरेसन नगरी नै हुन्छ तपाईँलाई। अब डक्टरको सल्लाह अनुसार चाहिँ अब अपरेसन गऱ्यो भने बच्चा नहुने सम्भावना छ। अब तपाईँले के अरे औषधि युज गर्नुपर्छ, औषधि अलि महँगोकै अब लाग्छ भन्ने कुरो अब डक्टरले भन्नुभएको छ। अब त्यही हो।
औषधि गर्दा चाहिँ अलिकति के खर्चिलो हुने हो बढी अलि?
औषधिमा चाहिँ धेरै खर्चिलो, अलि महँगोकै खर्चिलो। अनि अब हुन त अब बिहे गरेर मैले 2 वर्ष भयो, हुन त सन्तानको त आशा हुन्छ होइन। अब पाठेघरै फाल्यो भने चाहिँ बच्चा नहुने सम्भावना। औषधिले चाहिँ अब उनीहरूले पनि धेरै महँगो औषधि युज गर्छ भनेको छ होइन। त्यो औषधिले चाहिँ हुन्छ भने 100मा चाहिँ उनीहरू 100मै त्यो दिन सक्दैन, तिनीहरू डक्टरको कुरा होइन। अब अपरेसन गऱ्यो भने चाहिँ बच्चा नहुने सम्भावना, अब औषधि हामीले अपरेसन गऱ्यो भने चाहिँ बच्चा नहुने सम्भावना, औषधि चाहिँ युज गऱ्यो भने चाहिँ तिनीहरूले औषधिले सकभर ट्राई भनौँ न, यो त ट्राई मात्रै हो खास होइन। ट्राईमा पनि अब मेरो त्यस्तै 5-7 लाख फेरि होइन चाहिने कुरा अब डाक्टरको सल्लाह सुझाव अनुसार त्यति 5-7 लाख जोड्नुपर्ने कुरा आएको छ कि त्यो भएर मैले अहिले सबैलाई यो अपिल गर्दैछु।
पक्कै पनि सांस्कृतिक कार्यक्रम, सहयोगार्थ सांस्कृतिक कार्यक्रम पनि हुँदैछ। रोज लामासँग कुराकानी गर्छौँ। तपाईँले यो सांस्कृतिक कार्यक्रम पनि गर्दै हुनुहुन्छ, तपाईँहरूले म्यानेज गर्दै हुनुहुन्छ। कोही साथीहरू हुनुहुन्छ, नेपालमै हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, तपाईँहरूसँग कसरी सम्पर्क गर्ने?
अहिले चाहिँ हामीलाई एकदम सजिलो भएको छ। नेपाल पनि टेक्नोलोजीको हिसाबले पहिलेको भन्दा धेरै विकास भइसकेको छ होइन। त्यही कारण सोसल मिडिया मार्फत चाहिँ हामीले अब देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली सहयोगी मनको धनी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामीले सहयोगको अपिल गरिसकेको छौँ होइन। अब कुनैलाई छुटेको होला, उहाँहरूलाई पनि हामी गर्ने प्रोसेसमै छौँ होइन। अब के अरे कार्यक्रम अझै 24-25 दिन, 22-23 दिन बाँकी छ, 26 गते हो होइन। त्यसैले हाम्रो कार्यक्रम के अरे यो राहत सङ्कलन कार्यक्रम जारी नै छ होइन। अब के अरे अब तपाईँले अघि उहाँलाई सोध्नुभएको प्रश्नको म सठिक रूपमा एन्सर दिन चाहन्छु होइन। अब के अरे डक्टरले, मैले पनि स्वयं भेटेको थिएँ डक्टरलाई होइन। अब डक्टरले के भन्नुभएको थियो भने अब अपरेसन गऱ्यो भने त पाठेघर फाल्नुपर्छ, खर्चै नलार्न छ, थोरै लार्न छ होइन। तपाईँको के पाठेघरै फालेपछि त बिहे भएको भर्खर 2 वर्ष नै भयो होइन। अब पछि जसले पनि उसको के अरे हावाजीको फ्यामिलीले पनि, सबिनाजीको फ्यामिलीले पनि होइन, अब बच्चाको त आशा गरेको हुन्छ होइन। त्यही कारणले अब त्यो के अरे अपरेसन नगर्ने सोचमा किनभने हामी होइन, अब एउटा भयो भने सन्तान भएको भए सायद हामीले अपरेसन गर्थ्यौँ होला होइन। तर उपचार गर्ने क्रममा चाहिँ होइन, उपचार गर्नलाई चाहिँ तपाईँको पहिले पनि 5-7 लाख सकिसकेको छ होइन। अब फेरि 5-7 लाख छ। यो कारणले अब गरिबको लागि होइन, अब धनीको लागि त्यो 5-7 लाख के होइन होला होइन। अब गरिबको लागि 5-7 लाख भने ठुलो रकम हो। त्यो कारणले अब एकजनाले थुकी सुकी हजार थुकी नदी भने जस्तै होइन, अब सबै सहयोगी मनहरूले होइन 1 रुपियाँ नै किन नहोस् होइन, त्यो भने सहयोग हो होइन। स्वच्छ मनले दियो भने होइन, अब सबैजनाले धेरैजनाले दियो भने 5-7 लाख जुटाउन गाह्रो छैन है, अहिलेको रेसियोमा छैन। किनभने हाम्रो नेपाली समाज पहिलेभन्दा धेरै विकास भइसकेको छ होइन। यस के अरे सहयोग गर्दा कार्यक्रमतिर धेरै इन्भल्भ भइसकेको छ। सहयोग गर्नलाई सहयोगी मनको धनी हुनुहुन्छ। त्यो कारणले मैले के आशा गरेको छु भने होइन, अब 5-7 लाख पैसा हुनेलाई ठुलो होइन, गरिबलाई एकदम ठुलो हो, ज्यानको सवाल छ, जिन्दगीको सवाल छ होइन। त्यो कारणले म यहाँहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्दछु भने अब के अरे तपाईँहरूले जति सक्नुहुन्छ 1 रुपियाँ नै किन नहोस् होइन, यस सबिना लामा बचाउ अभियानको लागि होइन 1 रुपियाँ किन नहोस् सहयोग गरिदिनुलाई म विनम्र अनुरोध गर्दछु।
यो सबिना लामा बचाउ अभियान जुन गर्दै हुनुहुन्छ, हावा लामाजी तामाङ कलाकार पनि हुनुहुन्छ। हावा लामाजीले यो तामाङ कलाकार सङ्घ, विभिन्न तामाङ सङ्घ संस्थाहरू छ, तपाईँले कसरी सहयोग माग्नु भएको छ, कसरी सङ्घ संस्थाहरूलाई कसरी के भन्नुभएको छ?
मैले यही कलाकार सङ्घमा चाहिँ मैले अहिलेसम्म भनेको छैन सङ्घमा चाहिँ। अनि मभन्दा नि अब सिनियर दाजुहरू दिदीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अब सांस्कृतिक प्रोग्रामको लागि उहाँलाई मैले अब पत्र भनौँ न एउटा फेसबुक मार्फतबाट मैले उहाँलाई जानकारी गरिसक्नु भएको छ होइन। अब साथीहरूले अस्ति नै मैले एकजना त्यो हाम्रै प्रयास हुनुहुन्छ, प्रयासजीले चाहिँ अब हाम्रो सङ्घ छ, अब सङ्घमा एउटा पत्र चाहियो हामीले के भन्ने कुरा अब सल्लाह सुझावले हामी अगाडि बढाउँ यो प्रोग्रामलाई यसरी होइन, अब हामी मिलेरै गरौँ भन्ने कुरा भइरहेछ। प्रयासजी र मैले अब उता के अरे हाम्रो तामाङ कलाकार सङ्घ छँदैछ अब होइन, त्यसको लागि मैले चिठी तयार गरिसकेको छ।
पक्कै पनि सहयोगी मनहरू धेरै हुनसक्छ, तर सहयोगी मन भए तापनि तपाईँहरूमाझ आइपुग्नको लागि कसैलाई गाह्रो पनि भइरहेको होला। तपाईँहरूलाई अब कुनै पनि तरिकाले सम्पर्क गर्नका लागि तपाईँहरूले सिधै तपाईँहरूमाझ सम्पर्क गर्नका लागि कसरी सम्पर्क नम्बर के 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 दिन सक्नुहुन्छ?
मेरो चाहिँ त्यही हो, हावा लामा दोङ सर्च गर्दा पनि फेसबुकमा पाउँछ मलाई। अनि इमो नम्बर चाहिँ मेरो 98 18 अनि 73 73 03, फेरि 9818737303, त्यसमा सम्पर्क गर्दा हुन्छ मलाई।
नेपालमा रहेको व्यक्तिहरूले चाहिँ सम्पर्क गर्नु पर्यो भने, हाम्रो रोज लामाजीलाई सम्पर्क गर्नु पर्यो भने?
मेरो पनि त्यो सबभन्दा सजिलो सोसियल मिडिया नै हो होइन। फेसबुकमा रोज लामा छ। अनि मेरो व्यक्तिगत नम्बर चाहिँ 9808402059, 9808402059।
तपाईँ सम्पूर्ण सहयोगी मनहरूले यो नम्बरमा तपाईँले फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। थोरै भए पनि, थोरै रकम भए पनि तपाईँले सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले कसैको ज्यान बच्न सक्छ, त्यसैले तपाईँले सहयोग गरिदिनु होला। अन्तिममा के भन्नुहुन्छ?
म अन्तिममा सम्पूर्ण यो गोल्छे अनलाइन टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु, नमस्कार। म चाहिँ कार्यक्रम संयोजक रोज लामा हो होइन। अब हामी लगभग लगभग त्यही 2 हप्ता जति भयो निरन्तर यही सबिना लामा बचाउ अभियानलाई कसरी सफल पार्ने भन्ने अभियानमा लागिरहेको छौँ, जुटिरहेको छौँ। हामी मात्र होइनौँ, हाम्रो टिम छौँ होइन। अब त्यसमा हजुरहरूले जति सक्नुहुन्छ होइन, 1 रुपियाँ नै अघि नै भनेको छु, 1 रुपियाँ नै किन नहोस् होइन, त्यति स्वच्छ मनले होइन, सहयोगी भावनाले तपाईँहरू सहयोगी मनको धनीहरूलाई म यही अपिल गर्छु कि यो जेठ 26 गते हुन गइरहेको हाम्रो बृहत् सहयोगार्थ सांस्कृतिक कार्यक्रममा यहाँहरू स्वच्छ मन लिएर सहयोग गर्छु भन्ने भावनाले हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनलाई म अनुरोध गर्दछु र यस कार्यक्रममा आएर आफूले सहयोग गरिदिनुको लागि म कार्यक्रम संयोजक रोज लामाको तर्फबाट विनम्र अनुरोध गर्दछु।
हावाजी।
नमस्ते। अन्तिममा यही जेठ 26 गते अब हुन त मेरो कलाकारको नाताले पनि सबैलाई आग्रह गर्न चाहन्छु, किनकि अस्ति नै मलाई धेरै कम्प्लेनहरू आएछ, नरिसाउनु होइन। मैले के अरे कुनै कुनैको त हाम्रो कलाकार मित्रहरू आइदिनु होला, कुनै कुनैको मेरो मित्रहरूको नाम छुट्याउन सक्छ होला। त्यसमा मेरै अब फेसबुक मार्फत अहिले सोसियल मिडिया छँदैछ होइन। सकभर मैले मेरो सबैलाई अब दर्शक महानुभावहरू सबैलाई अनि मेरो कलाकार मित्रहरू सबैलाई यो जेठ 26 गते भक्तपुरको सूर्यविनायक पार्टी प्यालेसमा, शुभकामना पार्टी प्यालेसमा आउनुहोला। अनि एउटा मन लिएर एक थुकी सुकी अब हजार थुकी नदी बग्छ भने उखानै छ भन्दै सबैजनालाई एउटा अपिल गर्दछु। नमस्ते।
आज हामीले कुराकानी गऱ्यौँ, विशेष कुराकानी गऱ्यौँ क्यान्सर पीडित सबिना लामा बचाउ अभियानको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम संयोजक रोज लामा र उहाँको आफ्नै श्रीमान हुनुहुन्छ हावा लामासँग कुराकानी गऱ्यौँ। तपाईँ सम्पूर्णले पनि सहयोग गरिदिनु होला। सबैलाई आग्रह अपिल गर्न चाहन्छु, यही जेठ 26 गते शुभकामना पार्टी प्यालेस भक्तपुरमा आइदिनु होला, सहयोग गरिदिनु होला। कार्यक्रममा आएर सहयोग गर्नका निमित्त हामी अपिल गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ गोल्छे संसार अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। क्यामेरामा अनिल स्याङ्बो पृथक र यो आवाज हो आसमान लोप्चनको। धन्यवाद।